नेपालको परराष्ट्र नीतिको जुन आधारभूत सिद्धान्तहरू छ, ती सिद्धान्तहरूमा नेपालको परराष्ट्र नीति निरन्तर रूपमा चलिरहन्छ। र त्यस क्रममा तपाईँले गर्नुभएको प्रश्न मैले राम्रोसँग बुझेँ कि बुझिनँ, तर तपाईँलाई म के भन्छु भने हाम्रो जुन परराष्ट्र नीति छ, त्यो परराष्ट्र नीति भनेको संविधानले जुन प्रदत्त गरेको सिद्धान्तहरू छन्, ती सिद्धान्तहरूमा नेपालको परराष्ट्र नीति सदैव सञ्चालन हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमण आफैमा एउटा उच्चस्तरीय भ्रमण हो र नेपाल सरकारले जुन प्रकारका नीतिहरू, जुन प्रकारका अडानहरू राख्न पर्ने, त्यो सम्माननीय प्रधानमन्त्रीज्यूकै तर्फबाट जुनसुकै फोरमहरूमा पनि हुन्छ, जुनसुकै मञ्चहरूमा पनि हुन्छ। त्यसैले त्यसलाई अनर्थ लाउन हुँदैन। नेपालले जहिले पनि आफ्ना प्राथमिकताहरू, आफ्ना अडानहरू सधैँ नै तयारीमै रहन्छ। परराष्ट्र मन्त्रालय जहिले पनि तयारीमा रहन्छ र नेपाल सरकार जहिले पनि तयारीमा रहन्छ। नेपालले चीनको जुन इनिसिएटिभहरू छ, त्यो इनिसिएटिभमा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभलाई समर्थन गरेको छ र त्यो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभको जुन ग्रुप अफ फ्रेन्ड्स गठन भएको छ संयुक्त राष्ट्रसङ्घमा, त्यसमा नेपालले जोइन पनि गरेको छ। अरू कुराहरूमा नेपालले समर्थन जनाएको छैन र अरू कुराहरूमा नेपाल प्रवेश गरेको छैन। तपाईँहरू यो कुरामा स्पष्ट हुनुहोला। यसमा के हुन्छ भने हामीले जुन कुराहरूमा स्पष्ट हाम्रा कुराहरू राखेका छौँ, तिनै कुराहरू हुन्, तिनै कुराहरू प्रिभेल हुन्छन्, अरू कुराहरू हुँदैन। त्यो दर्ज भन्ने कुरा हुँदैन। तपाईँले यति कुरा बुझ्नु पऱ्यो कि नेपाल सरकारको जुन नीति हो त्यो नीति मात्रै कायम हुन्छ, त्यो नीति मात्रै प्रिभेल हुन्छ।